परमेश्वरसँग गर्नुपर्ने बाचालाई तपाईँले ननिभाएका कुरा हुन सक्छन्। त्यसकारण म हजुरहरूलाई यो उत्साह दिन चाहन्छु, हरेक कुरालाई परमेश्वरको हातमा राखिदिनुहोस्। तपाईँले पाउनुभएको आशिष परमप्रभुबाट, तपाईँको जीवनमा जुन परिस्थिति भएर तपाईँ जाँदै हुनुहुन्छ त्यो परमेश्वरको हातबाट, अनि तपाईँलाई जुन न्यायमा पर्दै हुनुहुन्छ अथवा जुन समस्यामा पर्दै हुनुहुन्छ पनि त्यो पनि परमेश्वरको हातमा। यदि तपाईँ आशिषको बाटोमा जाँदै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँसँग प्रशंसा गर्नुहोस्, पाप र अधर्मको बाट बच्नको लागि उहाँको व्यवस्थालाई मनन गर्नुहोस्, उहाँले दिनुभएको आज्ञाहरूलाई पालन गर्नुहोस्। अनि तपाईँ कुनै पनि समस्याको बाटोमा हुँदै हुनुहुन्छ, पश्चाताप गर्नुहोस्, प्रशंसा गर्नुहोस्, किनभने पश्चाताप र प्रशंसाले परमेश्वरको महिमालाई ओह्राल्दछ, परमेश्वरको उपस्थितिलाई ओह्राल्दछ। पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्, पवित्र आत्मालाई आफ्नो जीवनमा तपाईँले ढोका खोलिदिनुहोस् ताकि उहाँ तपाईँ भित्र जानुभएको होस् र तपाईँसँग रहिकन तपाईँका बिग्रिएका कुराहरूलाई व्यवस्थापन गर्न परमेश्वरले सहायता गर्नुहुनेछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। उहाँको सुन्दर आशिष र अनुग्रहले हामीलाई भर्नुभएको र दिनुभएको असल दिनको लागि परमेश्वरलाई हामी धन्यवाद गर्दछौँ र परमेश्वरले तपाईँ र मेरो जीवनमा ल्याउनु भएको महानताको लागि, उहाँले हाम्रो जीवनमा खडा गर्नुभएको अनन्त राज्यको लागि हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। किनभने हाम्रो परमेश्वर राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि आजको दिन चाहिँ एउटा विश्वासी जीवनमा शैतानले हामीलाई उक्साउने अनि शैतानले हामीलाई फसाउने एउटा महत्त्वपूर्ण पाटो छ, जहाँनिर तपाईँ बच्नु म बच्नु खाँचो छ। किनभने जब हामी यी कुराहरू गर्दछौँ भनेदेखि चाहिँ हामी परमेश्वरलाई मान्दैनौँ अनि हामी आफै नै त्यस कुरामाथि भागी हुन जान्छौँ। अनि त्यो चाहिँ के हो त भन्दा नि न्याय। अनि बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ, पर न्याय तिमीले नगर, तर न्याय गर्नको लागि परमेश्वरको हातमा छोडिदेऊ। अनि आजको दिन तपाईँहरूको बीचमा बोल्न गइरहेको टपिक चाहिँ अरूको न्याय नगर्नुहोस्। तपाईँ कुनै पनि विरोधमा नजानुहोस्, तपाईँ कुनै पनि प्रकारले मानिसले गर्दै गरेका कुराहरूलाई तपाईँ न्याय नगर्नुहोस्, किनभने तपाईँ त्यो यसलाई जुन कुरालाई जान्नुहुन्न, जुन विषयलाई तपाईँलाई थाहा छैन, जो विषय बोल्दै गर्दा, जो विषय मैले बोल्दै गर्दा त्यो विषयमा न्याय हुँदै गर्दा नि त्यो न्यायको अधिकार हामीले परमेश्वरको अधिकार हामीले लिएका हुन्छौँ। अनि आजको दिन बाइबल धर्मशास्त्रसँग रहिकन तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, तपाईँलाई शैतानले फसाउन धेरै कोसिस गर्ने कुरा न्याय हो। जो न्याय चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई भन्छ हामीलाई गर्ने अधिकार छैन। जो कुनै पनि मानिस होस्, चाहे त्यो गरिब होस्, धनी होस्, चाहे त्यो पापी होस्, धर्मी होस्, चाहे ठुलो होस्, सानो होस्, किनभने हरेकको न्याय स्वर्गले गर्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। अनि आजको दिन लुकाको पुस्तक 6 अध्याय जसको 37 र 38 पदमा गएर हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहर्याऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमी दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन परमेश्वरले तपाईँ र मलाई बोल्नुभएको एउटा महत्त्वपूर्ण कुरा, अरूको न्याय नगर। किन त भन्दा तिमीहरूको पनि न्याय गरिने छैन। यदि तपाईँ र हामीले अरूको न्याय गर्यौँ भने हाम्रो पनि न्याय गरिनेछ, तपाईँको पनि न्याय गरिनेछ। तर यदि हामी यो न्यायलाई चाहिँ आफ्नो पाटोबाट झिकिकन परमेश्वरको हातमा राखिदिन्छौँ, परमेश्वरलाई त्यो कुरा समर्पण गरिदिन्छौँ भने हामी एउटा कुरामा बच्छौँ, हाम्रो पनि न्याय हुँदैन। अनि यो न्याय चाहिँ कस्तो हुँदो रहेछ त भन्दा नि, जब तपाईँले कसैको न्याय गर्नुहुन्छ, मैले कसैको न्याय गर्छु भनेदेखि चाहिँ यो हामी कसैलाई दोषी ठहर्याउँछौँ, कसैलाई हामी क्षमा दिनु र लिनुपर्ने कुरामा हामी चुक्दछौँ भनेदेखि 38ले भन्छ, देऊ त तिमीलाई पनि दिनेछ, मानिसले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्ल्याएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमी दिन्छौ त्यही नापमा तिमीले फिर्ता पाउनेछौ। यो न्यायको विषयमा नि यही नै हो। तपाईँ जुन नापले न्याय गर्दै हुनुहुन्छ तपाईँको न्याय पनि त्यही नापले हुन्छ। अझ यस्तो हुन्छ, खाँदी खाँदी अट्टाइ नअट्टाइ प्रशस्त मात्राको न्याय त्यहाँनिर सुरु हुने रहेछ। त्यसकारण सम्पूर्ण प्रभुका जनहरूलाई, मेरा प्रिय मित्रहरूलाई आज यो अनुरोध गर्छु, तपाईँ न्याय नगर्नुहोस्। परमेश्वरको राज्यमा तपाईँ खडा हुँदै हुनुहुन्छ भने कसैको पनि न्याय नगर्नुहोस्। न्याय गर्ने काम तपाईँ र मेरो होइन। न्याय गर्ने काम कसको हो? बाइबल धर्मशास्त्रमा लेखेको छ। जब तपाईँ यूहन्नाको पुस्तक 8 अध्यायमा तपाईँ जानुहुन्छ, 8 अध्यायको 16 पदमा तपाईँले पुग्दै गर्दा त्यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, मैले न्याय गरे भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ है। अनि 17, तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आमेन। हेर्नुहोस् है त, यहाँनिर न्याय गर्ने चाहिँ को हुनुहुँदो रहेछ त भन्दा येशू ख्रीष्टले भन्नुहुन्छ म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ। त्यसकारण यो पिता र पुत्रको काम तपाईँ र मैले गरिरहँदै गर्दा के हुन्छ होला? यो चाहिँ अन्धकारको काम हुन जान्छ, यो चाहिँ दुष्टको काम हुन जान्छ। जो कुरालाई हामीले परमेश्वरकै हातमा समर्पण गरिदिनु र तपाईँ र म बाँच्नु हाम्रो लागि आशिषमय हुन्छ भन्ने मलाई लाग्छ। र म तपाईँहरूलाई यो अनुरोध गर्छु, तपाईँको आफ्नो जीवनमा तपाईँ लड्दै हुनुहुन्छ, तपाईँको परिस्थितिमा तपाईँ गिर्दै हुनुहुन्छ, तपाईँ समस्यामा पर्दै हुनुहुन्छ भने यसो नभन्नुहोस्, यसले गर्दा, त्यसले गर्दा, यसो गर्दा, त्यसो गर्दा, फलानुले तिनालुले होइन। मेरो प्रिय मित्र, तपाईँले जे गर्नुभएको छ त्यसैको न्याय भएको छ। तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ, तपाईँ आफ्नो कारणले गर्दा हुनुहुन्छ। अनि यो घडी अरूको न्याय गर्ने होइन, यो घडी चाहिँ तपाईँ आफ्नो परमेश्वरसँग पश्चाताप गर्नुहोस्। मैले मेरो परमेश्वरसँग पश्चाताप गर्नुपर्छ, किनभने बाइबल धर्मशास्त्रले भन्छ तिमीले गरेका हरेक कार्यको प्रतिफल तिमीलाई परमेश्वरले दिनुहुनेछ भनिकन बाइबलले भन्छ। आज तपाईँ असल भोग गर्दै हुनुहुन्छ, त्यो अरूले गरेको होइन, तपाईँले गरेको प्रतिफल हो। आज तपाईँको जीवनमा आशिष आउँदैछ, यो अरूले गरेको होइन, यो तपाईँले गरेको प्रतिफल हो भने आज तपाईँको जीवनमा समस्या आउँदैछ अनि यो चाहिँ अरूले गरेको हुन्छ हुँदैन। मेरो प्रिय मित्र, यो पनि तपाईँले गरेको कुरा हो, तपाईँले आफ्नो जीवनमा लिएको निर्णय हो। तपाईँले आफ्नो परमेश्वरसँग गर्नुपर्ने बाचालाई तपाईँले ननिभाएका कुरा हुन सक्छन्। त्यसकारण म हजुरहरूलाई यो उत्साह दिन चाहन्छु, हरेक कुरालाई परमेश्वरको हातमा राखिदिनुहोस्। तपाईँले पाउनुभएको आशिष परमप्रभुबाट, तपाईँको जीवनमा जुन परिस्थिति भएर तपाईँ जाँदै हुनुहुन्छ त्यो परमेश्वरको हातबाट, अनि तपाईँलाई जुन न्यायमा पर्दै हुनुहुन्छ अथवा जुन समस्यामा पर्दै हुनुहुन्छ भने त्यो पनि परमेश्वरको हातमा। यदि तपाईँ आशिषको बाटोमा जाँदै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँसँग प्रशंसा गर्नुहोस्, पाप र अधर्मको बाट बच्नको लागि उहाँको व्यवस्थालाई मनन गर्नुहोस्, उहाँले दिनुभएको आज्ञाहरूलाई पालन गर्नुहोस्। अनि तपाईँ कुनै पनि समस्याको बाटोमा हुँदै हुनुहुन्छ, पश्चाताप गर्नुहोस्, प्रशंसा गर्नुहोस्, किनभने पश्चाताप र प्रशंसाले परमेश्वरको महिमालाई ओह्राल्दछ, परमेश्वरको उपस्थितिलाई ओह्राल्दछ। पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्, पवित्र आत्मालाई आफ्नो जीवनमा तपाईँले ढोका खोलिदिनुहोस् ताकि उहाँ तपाईँभित्र जानुभएको होस् र तपाईँसँग रहिकन तपाईँका बिग्रिएका कुराहरूलाई व्यवस्थापन गर्न परमेश्वरले सहायता गर्नुहुनेछ। किन त भन्दा प्रकाशको पुस्तक 3 अध्यायको 20 पदले हामीलाई प्रष्ट गरी सिकाउँछ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु। यो चाहिँ मैले बोलेको कुरा नि, चाहिँ बाइबलले बोलेको कुरा, परमप्रभु परमेश्वर येशू ख्रीष्टले भन्नुभएको कुरा। म तँभित्र आउँछु बाइबलले भन्दैन, म ढोकामा उभिएर ढकढक्याउँछु। तर यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोलिदिन्छ भने म त्यसकहाँ आउनेछु, त्योसँग बस्नेछु र त्योसँग खानेछु। मेरो प्रिय मित्र, परमेश्वर नि तपाईँको बोलावटलाई खोजिरहनु भएको हुन्छ। के तपाईँ उहाँलाई आफ्नो जीवनभित्र आउन अनुमति दिनुहुन्छ? तपाईँ दिनुहुन्छ भने तपाईँको जीवनभित्र परमेश्वर आउनुहुन्छ। पवित्र आत्मा पनि तपाईँलाई त्यसरी नै ढकढक्याउनुहुन्छ। धेरैपल्ट हाम्रो जीवनमा लाग्छ पवित्र आत्माले मेरो जीवनमा काम गर्नु भएन, पवित्र आत्माले मलाई खुसी, आनन्द अनि उत्साहका कुराहरूलाई दिनु भएन। मेरो प्रिय मित्र, पवित्र आत्मा तपाईँलाई कतिपल्ट बोलाइरहनु भएको हुनसक्छ, तपाईँले त्यो आवाजलाई व्यवस्था गरेको हुनसक्छ, तपाईँको जीवनमा पवित्र आत्माले कति धेरैपल्ट तपाईँलाई भनेको हुनसक्छ, हे छोरा तँ यसो नगर, हे छोरी तँ यसो नगर। तर हामी त्यो कुरालाई सुन्दैनौँ। हामी आफ्नै इच्छा, आफ्नै योजना, अनि आफ्नै नियम, आफ्नै कानुनहरूलाई हामी लगाइदिन्छौँ। बाइबल त हाम्रो लागि धेरै पर हुन जान्छ, परमेश्वरको वचन त हाम्रो लागि धेरै पर हुन जान्छ। म बाइबलभन्दा ठुलो, म परमेश्वरभन्दा ठुलो भन्ने बहाना हाम्रो भित्र हुन जान्छ। यो चाहिँ प्रभुबाट होइन मेरो प्रिय मित्र, यो चाहिँ दुष्टको अधिकार हो, शैतानको अधिकार हो। अनि यसले तपाईँलाई कहिले उन्नतिको बाटोमा लाँदैन, यसले तपाईँलाई जहिले पनि नाशमा, नाशमा नै नाशमा लान्छ। त्यसकारण बाइबल धर्मशास्त्रको यो आज्ञालाई तपाईँले आफ्नो जीवनमा पुरा गर्नुहोस्। यूहन्नाको पुस्तक 8 अध्यायको 16 फेरि पनि म पढ्छु, मैले न्याय गरेँ भने पनि त्यो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ। न्याय गर्ने अधिकार पिता अनि पुत्रको अधिकार हो, जो अधिकारलाई तपाईँ र मैले लिनु हुँदैन। त्यसकारण लुकाको पुस्तक 6 अध्याय जसको 37 भने जस्तै गरी अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहर्याऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। अनि आजको दिन एउटा विश्वासी जीवन प्रभुको राज्यमा खडा हुनको लागि, विश्वासी जीवनमा आशिष, अनुग्रह र कृपा ओर्ली आउनको निम्ति बाइबलले दिएको आज्ञा, अरूको न्याय नगर, अरूलाई दोषी नठहरा। किन त भन्दा न्याय गर्ने र दोषी ठहर्याउने अधिकार तपाईँ र मलाई होइन, त्यो चाहिँ परमेश्वरलाई नै छ। अनि यो कुरा कसरी उहाँले गर्नुहुन्छ तपाईँलाई थाहा छ। बाइबलमा हितोपदेशको पुस्तक छ, अनि हितोपदेशको पुस्तकमा 20 अध्याय जब तपाईँ 8 पदमा जानुहुन्छ नि, यहाँ यसरी लेखिएको हामी पाउँदछौँ, जब राजाले आफ्नो सिंहासन न्याय गर्न बस्छन्, तिनले आफ्नो आँखाले सबै खराबीहरू केलाउँछन्। आमेन। हेर्नुहोस् त, जब राजा सिंहासनमा बस्नुहुन्छ नि मेरो प्रिय मित्र, उहाँको आँखाले नि सबै खराबीहरू केलाउनुहुन्छ। अनि यो राजा को हुनुहुन्छ? तपाईँ र मेरो परमेश्वर, तपाईँ र मेरो येशू ख्रीष्ट, तपाईँ र मेरो पवित्र आत्मा परमेश्वर, जो सिंहासनमा बस्नुहुन्छ अनि आफ्ना मानिसहरूलाई हेर्नुहुन्छ। उहाँ चाहिँ तपाईँ र मेरो जस्तो होइन, हामीले चाहिँ लेखेका कुरा, बोलेका कुरा, सुनेका कुरा मात्रै। उहाँ त तपाईँ र मेरो हृदय जान्नुहुन्छ, उहाँ त तपाईँ र मेरो जीवन जान्नुहुन्छ भने उहाँ तपाईँ र मेरो सबै कुरा केलाउनुहुन्छ। मैले गरेका सबै गल्ती उहाँलाई थाहा छ, तपाईँले गरेका सबै गल्ती उहाँलाई थाहा छ। अब हामीलाई न्याय गर्ने अधिकार होइन, हामीलाई पश्चाताप गर्ने अधिकार छ। प्रभुको अघिल्तिर जाउँ, प्रभुलाई भनौँ, प्रभु हो साँच्चै मैले पाप गरेको हुँ, मैले तपाईँको व्यवस्थाको विरुद्ध पाप गरेँ, मेरो आफ्नो भाइको विरुद्ध पाप गरेँ, मैले तपाईँका मानिसहरूको विरुद्ध पाप गरेँ भनिकन जब तपाईँ पश्चाताप गर्नुहुन्छ नि, बाइबल धर्मशास्त्रले भन्छ पश्चातापभन्दा माथि चाहिँ केही पनि छैन। पश्चातापद्वारा चाहिँ परमेश्वरको हृदय पग्लिन्छ, पश्चातापद्वारा चाहिँ परमेश्वरको घरको ढोका खुल्ला हुन्छ, पश्चातापद्वारा चाहिँ तपाईँको जीवनमा ज्योतिको मार्ग सुरु हुन्छ। जब तपाईँ पश्चाताप गर्नुहुन्छ त्यसले जीवनको सबै परिस्थितिलाई बदलिदिन्छ। परमेश्वर तपाईँसँग, तपाईँको जीवनसँग, तपाईँको परिवारसँग रहिकन तपाईँसँग राज्य गर्नुहुनेछ। यो महान राजा परमेश्वर हुनुहुन्छ, उहाँको आँखाको अगाडि केही पनि छिप्दैन। हैन, मेरो नजरमा तपाईँ खराब होला, तपाईँको नजरमा म खराब होला, तपाईँको छिमेकी तपाईँको नजरमा खराब होला, तपाईँको पास्टर तपाईँको नजरमा खराब होला, तपाईँको विश्वासी तपाईँको नजरमा खराब होला, तपाईँका छोराछोरी, आमा बुवा। तर मेरो प्रिय मित्र, यो हाम्रो नजरको कुरा हो। तर परमप्रभुको नजरमा के छ, जो चाहिँ व्यवस्थाले हामीलाई सिकाउँछ, बाइबलले हामीलाई सिकाउँछ। किनभने न्याय गर्ने अधिकार उहाँको आँखामा छ। उहाँलाई कसैले पनि लुकाउन सक्दैन, उहाँलाई कसैले पनि छिपाउन सक्दैन, उहाँलाई तपाईँ र मैले कारण बताउन सक्दैनौँ। प्रभु यो कारणले मैले गरेको नि भनेर हामी भन्न सक्दैनौँ, किनभने सबैको न्याय गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि उहाँको हातमा जब, उहाँको आँखा अगाडि जब ती सबै कुरा पुग्छ नि, उहाँलाई कसैले झुक्क्याउन सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो अनुरोध गर्छु, यदि तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ, तपाईँको सेवकाईमा सफल हुन चाहनुहुन्छ, तपाईँको परिवारमा तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँको व्यवसायमा तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँ परमेश्वरको काम नगर्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्। परमेश्वरको काम न्याय गर्ने उहाँले गर्नुहुनेछ। तपाईँको काम पश्चाताप गर्ने हो, पश्चाताप गर्नुहोस्, प्रभुसँग असल जीवन जिउनुहोस्, आफूले आफूलाई ख्रीष्टसँग भएर जिउन सुरु गर्नुहोस्। यसले तपाईँको जीवनलाई साँच्चै नै महिमामा लानेछ। त्यसरी नै हितोपदेश 21 अध्याय जसको 15 पदमा पुग्नु भएपछि यसरी लेखेको छ, जब न्याय हुन्छ धर्मी हर्षित हुन्छ, तर कुकर्मीहरू भने त्रासित हुन्छन् भनेर लेख्दछ। है, न्यायले धर्मीलाई आशिषमय बनाउँछ। तपाईँ धर्मी हुनुहुन्छ, जब न्याय हुन्छ नि तपाईँ आशिषित हुनुहुन्छ, किनभने तपाईँले कहिले पनि अधर्मको बाटोलाई रोज्नु भएन, तपाईँले कहिले पनि आफ्नो जीवनमा खराबी गर्नु भएन म भन्दिनँ। धर्मीबाट खराबी हुन सक्छ, तर धर्मीले पश्चाताप गर्छ, धर्मीले आफ्नो पापलाई स्वीकार गर्छ, धर्मीले ख्रीष्टको रगतलाई आफ्नो जीवनमा आह्वान गर्छ अनि ख्रीष्टको रगतले सबै कुरालाई धोइ पखालिकन शुद्ध गरेको हुन्छ। त्यसकारण जब न्यायको दिन आउँछ नि धर्मी चाहिँ हर्षित हुन्छ, तर पापीहरू, दूषितहरू, दुष्कर्म गर्नेहरू, कुकर्म गर्नेहरू चाहिँ उनीहरू त्रासित हुन्छ भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवनमा नि हामी धार्मिकतामा जिउनुपर्छ, हामी पवित्रतामा जिउनुपर्छ, हामी शुद्धतामा जिउनुपर्छ। हामीले संसारबाट लानु के छ र? हामीले कसैलाई दोस्याएर, कसैलाई खराब देखाएर, कसैलाई निचा देखाएर हामी महान हुने होइनौँ मेरो प्रिय मित्र। हो, केही क्षणिक घडीसम्म हामी महान देखिएलाौँ, मानिसको नजरमा वाह वाह हौला, मानिसको नजरमा केही न केही उहाँको मुखबाट शब्दहरू केही निस्केला, तर मेरो प्रिय मित्र त्यसले नि स्वर्गीय न्यायमा केही पनि फरक पार्दैन। किनभने स्वर्गीय न्यायमा चाहिँ सबै कुरा सत्यता मात्रै प्रकटीकरण हुन्छ। स्वर्गीय न्यायमा कुनै पनि खराबीले त्यहाँ काम गर्ने मौका पाउँदैन। त्यसकारण तपाईँ तपाईँको छिमेकीको विरुद्ध कहिले नबोल्नुहोस्, आफन्तहरूको विरुद्ध कहिले नबोल्नुहोस्। तपाईँको विरुद्धमा हुँदै गरेका कतिवटा परिस्थिति छ, सुने नसुने गर्नुहोस्, किनभने बोल्नेले त बोलि नै रहन्छन्, गर्नेले गरि नै रहन्छन्, तर तपाईँ र मेरो काम त्यो होइन। हामी उहाँलाई परमेश्वरको हातमा समर्पण गरिदियौँ, किनभने जब परमेश्वरले काम गर्नुहुन्छ, जब पवित्र आत्माले काम गर्नुहुन्छ नि, बाइबल धर्मशास्त्रले भन्छ सबै कुरा नयाँ हुन्छ। अनि मेरो लागि चाहिँ आशिषमय एउटा कुरा मैले मेरो जीवनमा जहिले पनि अध्ययन गर्ने, पाठ गर्ने र मेरो लागि एउटा आशा, वचनको आशा भनेको चाहिँ भजन सङ्ग्रह 35 अध्याय हो। म जहिले पनि यो कुरालाई विशेष ध्यान दिन्छु र मलाई लाग्ने पनि यही हो र मैले मेरो जीवनमा प्रयोग गरेको वचन पनि यो नै हो। यहाँ यसरी लेख्छ 35 अध्याय जसको 1, 2 र 3, हे मेरा प्रभु, मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूसँग युद्ध गरिदिनुहोस्, कवच पहिरिनुहोस्, ढाल लिनुहोस् र मेरो सहायतामा खडा हुनुहोस्, मलाई खेद्नेहरूका विरुद्धमा भाला र बच्छा उठाउनुहोस् र मेरो प्राणलाई भन्नुहोस्, म तेरो उद्धारक हुँ। यो चाहिँ दाउदले आफ्नो परमेश्वरसँग बोलेको प्रतिज्ञा। अनि आजको दिन म हजुरलाई यही भन्न यही कुरामा आह्वान गर्छु, तपाईँलाई यो कुरामा प्रोत्साहन दिन्छु, तपाईँ विरोध नगर्नुहोस्, तपाईँ युद्ध नगर्नुहोस्, तपाईँ लडाइँ नगर्नुहोस्, तपाईँ क्रोध नगर्नुहोस्, सबै कुरा परमेश्वरको हातमा छोडिदिनुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई विरोध गर्नेहरूको नि तपाईँले विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूसँग नि प्रभु तपाईँ युद्ध गरिदिनुहोस्। तपाईँलाई थाहा छ, जब परमेश्वर युद्ध गर्नुहुन्छ नि त्यसलाई उहाँलाई कसले जित्ने होइन? जब परमेश्वर तपाईँको पक्षमा भएर लडिदिनुहुन्छ, परमेश्वरलाई हराउन सक्ने चाहिँ को? किनभने लुसिफर जसले परमेश्वरसँग लडाइँको निम्ति तयार गर्दै थियो, त्यो स्वर्गबाट खसालियो, त्यो अनन्त पातालमा जान्छ भनिकन, सदाको निम्ति आगोको कुण्डमा जान्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ भने हाम्रो परमेश्वरसँग लड्न सक्ने को? को पनि लड्न सक्दैन। तर शैतान उक्स्याउँछ परमेश्वरको विरुद्ध गर्नलाई, शैतान उक्साउँछ वचनको विरोध गर्नलाई। तपाईँ कहिले नउक्सिनुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको विरोध गर्न बनिएको होइन, म तपाईँको प्रशंसा गर्न बनिएको हो। मैले गल्ती गरेको छु, मैले भुल गरेको छु, मैले पाप गरेको छु। परमेश्वर जस्तै सुकै पापलाई नै क्षमा गर्न सक्नुहुन्छ यदि तपाईँले साँचो हृदयले पश्चाताप गर्नुहुन्छ भने, तपाईँ त्यो पापदेखि फर्किनुहुन्छ र परमेश्वरमा घुँडा टेक्नुहुन्छ भने हाम्रो परमेश्वरमा असम्भव केही छ र? के पनि छैन, के पनि छैन। सबै कुरा सम्भव छ परमेश्वरमा। स्वर्ग र पृथ्वीको सृष्टि गर्नुहुने परमेश्वर, आकाश मण्डललाई तयार गर्नुहुने परमेश्वर, सारा ब्रह्माण्डलाई रच्नुहुने परमेश्वरसँग केही कुरा असम्भव छ? के पनि असम्भव छैन। यशैयाको पुस्तक 1 अध्याय जसको 16, 17 अनि 18 गएर तपाईँले पढ्नुभयो भने यहाँ यसरी लेखेको छ, आओ तिमीहरूका जस्ता सुकै पापहरू, जस्ता सुकै अधर्महरू, जस्तै सुकै कालो रातो गाढो पापहरू भए तापनि म त्यसलाई हिउँ झैँ सेतो पार्छु भनिकन प्रभुको वचनले भनेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन नि न्याय गर्ने, एक दुसराको विरोध गर्ने, एक दुसरासँग लडाइँ गर्न छोडिदिनुहोस्। प्रभुसँग जानुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म पश्चाताप गर्न मलाई सिकाउनुहोस्। पश्चाताप नि मानिसको हृदयले हुँदैन मेरो प्रिय मित्र, तपाईँ र मैले गरेर हुँदैन। पश्चाताप गर्नको लागि नि पवित्र आत्माको उपस्थिति चाहिन्छ। पवित्र आत्मा बिना नि पश्चाताप कसैले गर्न सक्दैन। धेरैपल्ट हामीले गरेका हौँ नि, त्यो चाहिँ पछुतो हो हैन। पश्चाताप र पछुतो चाहिँ धेरै फरक छ। जब तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ नि तब साँचो पश्चाताप हुन्छ, तर जब तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्न भने चाहिँ पछुतो हुन्छ। पछुतो भने चाहिँ मैले गल्ती गरेँ भन्नु हो। पश्चाताप भनेको चाहिँ त्योबाट फर्किनु हो। तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्न थाल्नु हो, तपाईँको विरोध गर्नेलाई तपाईँले क्षमा दिन थाल्नु हो। अनि यो चाहिँ पश्चाताप अन्तर्गत पर्छ। जब तपाईँ ती कुरालाई लिनुहुन्छ, तपाईँ त्यो कुरालाई आफ्नो जीवनमा राख्नुहुन्छ नि, त्यसले तपाईँलाई कहिले अशान्ति बनाउँदैन है। जस्तैसुकै परिस्थिति होस्, तपाईँको विरोधीले तपाईँलाई जतिसुकै हेला गरोस्, जतिसुकै खेदो गरोस्, तपाईँलाई त्यसले केही फरकै पार्दैन, किनभने तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ नि त। बाइबलले भन्छ, म तेरो सहायक हुँ, म तँलाई सहायता गर्छु भनिकन परमप्रभुको वचनले बोलेको छ। जब पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भने केही कुराले फरक पार्छ? केही पनि फरक पार्दैन। जसलाई हामीले यो संसारमा रहँदै गर्दा, हामी जब आगो निभाउन जाँदै गर्दा दमकल लिएर जान्छ अनि दमकल लिएर जाँदा उसँग हुन्छ फायर प्रुफ वस्त्र लगाएको हुन्छ, कपडा लगाएको हुन्छ। त्यहाँनिर उसलाई कुनै पनि आगोले उसलाई फरक पार्दैन, किन उसँग वस्त्र कपडा त्यस्तै छ, उसले त्यस्तै प्रकारको पोसाक पहिरिएको छ, जुन कारणवश उसलाई त्यसले समस्या तुल्याउँदैन। अनि पवित्र आत्मा नि तपाईँसँग हुनुहुन्छ भनेदेखि त्यस्ता केही कुराले फरक पार्दैन। जसले जसो भनोस्, जसले जे गरोस् त्यसले फरक पार्दैन, किनभने जसले जे बोल्छ नि त्यसको न्याय परमेश्वरले उसको जीवनमा ल्याउनु हुनेछ। तपाईँले कसैको विरुद्ध केही बोल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा न्याय गर्नुहुनेछ। मैले कसैको विरुद्धमा केही बोल्छु, परमेश्वरले मेरो जीवनमा न्याय गर्नुहुनेछ। अरू कसैले तपाईँको विरुद्धमा केही बोल्छ, परमेश्वरले उसको जीवनमा न्याय गर्नुहुन्छ। हामीलाई किन चिन्ता, हामीलाई किन फिक्री? म चाहिँ हजुरलाई यही उत्साह दिन्छु, न्याय गर्ने अधिकार नै परमेश्वरको हो, न्याय गर्ने काम नै परमेश्वरको हो। त्यो परमेश्वरको काम परमेश्वरलाई नै छोड्नुहोस् अनि तपाईँ चाहिँ भलो काम गर्न थाल्नुहोस्, असल काम गर्न थाल्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा पश्चाताप गरिकन पवित्र आत्मालाई आफ्नो जीवनमा आह्वान गर्नुहोस्, बोलाउनुहोस्। पवित्र आत्मालाई भन्नुहोस्, प्रभु मेरो ढोकामा आइकन तपाईँ मलाई ढकढक्याउँदै हुनुहुन्छ, आज म मेरो ढोका खोलिदिन्छु, तपाईँ म भित्र बस्नुहोस्, मेरो अशुद्धतालाई हटाउनुहोस्, मेरो हृदयका सबै फोहोर मैलाहरूलाई निकाल्नुहोस् र मलाई शुद्ध गर्नुहोस्। किनभने संसारबाट लिएर जाने केही पनि होइन, सबै कुरा यहीँ छोड्नुपर्छ। सबै कुरा यही परिस्थितिमा, यही धरातलमा माटो भएर जानेछ। एक दिन यो सबै कुरा अन्त हुनेछ। आजको दिन तपाईँले हेर्न सक्नुहुन्छ, युक्रेन अनि रसियाको लडाइँ परेको छ। मानिसहरूको ठुलो ठुलो बङ्गलाहरू, ठुलो ठुलो बिल्डिङहरू आज त्यहाँनिर एउटा बन्जर भूमिमा त्यहाँनिर परिवर्तन भएको छ, भग्नावशेषमा परिवर्तन भएको छ। त्यो देश छोडी भाग्नको लागि मानिसहरूलाई यति आतुरी परेको छ, तर जाने ठाउँ कहीँ पनि छैन। भएको के? किनभने उसँग धन सम्पत्ति नभएको हो, उसँग ब्याङ्क ब्यालेन्स नभएको, सबै कुरा थियो त, सबै कुरा छ त, उनीहरूको विकसित राष्ट्र हो जहाँनिर जानको लागि मानिसहरू लालसाइत छन्, तर आज त्यो देश भग्नावशेष भएको छ। कारण युद्धको कारण।
जब त्यहाँनिर न्याय हुन्छ, जब त्यहाँनिर समस्या हुन्छ, जब त्यहाँनिर युद्ध हुन्छ नि, मानिसहरूलाई त्यो ठाउँ योग्यको हुँदैन। हाम्रो लागि चाहिने चाहिँ शान्ति हो, आनन्द हो, भरिपुरी हो, चङ्गाई हो, छुटकारा हो, जो परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुहुन्छ। बाइबल धर्मशास्त्रमा उपदेशकको पुस्तकमा छ, उपदेशक पुस्तक 12 अध्याय जसको 14 पदमा तपाईँ जानुहुन्छ भने यहाँ यसरी लेखेको हामी पाउँदछौँ, जसमा किनकि हामीले गरेको हरेक काम असल होस् या खराब, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ भनेर लेखेको छ। तपाईँले असल गर्नुहोस् या खराब गर्नुहोस्, है, चाहे त्यो प्रत्यक्ष गर्नुहोस् या गुप्तमा गर्नुहोस्, सबै कुराको न्याय स्वर्गले गर्नेछ, परमेश्वरले गर्नुहुनेछ। त्यसकारण न्याय गर्ने अधिकार परमप्रभुको हातमा राख्नुहोस्। आज तपाईँ जे बोल्दै हुनुहुन्छ, तपाईँ जे सोध्दै हुनुहुन्छ, यसको न्याय हुनेछ। तपाईँले जसको विरुद्धमा जसरी विचार गर्दै हुनुहुन्छ यसको एक न्याय हुनेछ। अनि प्रभुलाईसँग भन्नुहोस्, प्रभु क्षमा माग्नुहोस्, प्रभुसँग रुनुहोस्, कराउनुहोस्, उहाँसँग आफ्नो आँसुलाई बगाउनुहोस्, किनभने उहाँ तपाईँको स्वर्गीय बाबु हुनुहुन्छ। बाइबल धर्मशास्त्रले भन्छ उहाँ क्षमा गर्न योग्य, क्षमा गर्नुहुनेछ र उहाँले तपाईँलाई क्षमाको निम्ति तयार गर्नुहुनेछ। तपाईँको जीवनलाई पश्चातापी भइकन तपाईँको सबै पाप र अधर्मबाट हामीलाई उद्धार गर्नुहुनेछ। त्यो महान परमेश्वरको अगाडि जाउँ। किन न्याय नगर, किन हामीले क्षमा दिनुपर्छ त भन्दा नि, जब हामी न्याय गर्छौँ नि, हामीभित्र श्रापलाई ल्याउँछौँ, हामीभित्र अधर्मलाई ल्याउँछौँ, हामीभित्र बन्धनलाई ल्याउँछौँ। तर हामी जब पश्चाताप गर्छौँ नि, हामी श्रापलाई रद्द गर्छौँ र आशिषलाई हाम्रो जीवनमा ल्याउँछौँ। आज तपाईँको जीवनको आशिषहरू रोकिएको छ, तपाईँको जीवनमा आशिषका मूलहरू बन्द भएको छ भने तपाईँले न्याय गरेको हुनसक्छ। तपाईँको जीवनको परिस्थितिमा तपाईँले परमेश्वरलाई दिनुपर्ने स्थान आफै लिएको हुनसक्छ। अनि म यो घडी हजुरलाई भन्छु, परमेश्वरको स्थान परमप्रभुलाई नै अर्पण गर्नुहोस्। परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई दिनुहोस् अनि मानिसलाई दिनुपर्ने कुरा मानिसलाई दिनुहोस्। जब तपाईँ र म यसरी जिउँछौँ, यसले जीवनको सबै परिस्थितिलाई बदल्छ भनिकन म विश्वास गर्दछु। मेरो जीवनमा परमेश्वरले काम गर्नुभएको छ, तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। यसको अर्थ यो होइन म सबै कुरामा 100% 100% राइट छु, होइन मेरो प्रिय मित्र। मैले पनि मेरो जीवनमा धेरै पाप गरेको छु, मेरो जीवनमा हुन्छ होला, तर मैले एउटा नियमलाई सिकेको छु, पश्चातापभन्दा महत्त्वपूर्ण अरू केही पनि छैन। पश्चातापले सबै पापलाई, सबै अधर्मलाई धोई पखाली शुद्ध पार्छ भनेर बाइबल धर्मशास्त्रले भन्छ। जब तपाईँ खाँचोमा हुनुहुन्छ, जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँ लड्दै गरेको परिस्थिति हुन्छ, यशायाहको पुस्तक 11 अध्यायमा तपाईँ जब जानुहुन्छ, 11 अध्यायको 4 पदमा गइसकेपछि यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ, तब खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका चाहिँ सत्यता हुनेछ। आमेन। साँच्चै नै यो भलो वचन जो तपाईँ र मेरो निम्ति छ। बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरले खाँचोमा परेकाहरूको न्याय नै धार्मिकतासित गर्नुहुन्छ। है, जब उहाँले न्याय गर्नुहुन्छ, उहाँ अधार्मिकतामा न्याय गर्नुहुन्न, उहाँ असत्यतामा न्याय गर्नुहुन्न, उहाँ धार्मिकतामा न्याय गर्नुहुन्छ, किनभने उहाँ धार्मिक न्यायी परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँले जसलाई विश्वास गर्नुभएको छ, जसमाथि भरोसा गर्नुभएको छ नि, उहाँ धार्मिक न्यायकर्ता हुनुहुन्छ। यो परमप्रभुको वचन हो, मैले मेरो शब्द राखेको होइन। त्यसकारण न्याय गर्नलाई छोड्नुहोस्, आशिषलाई आफ्नो जीवनभित्र भित्र्याउनुहोस्। न्याय गर्नलाई छोड्नुहोस् र प्रभुको महिमालाई आफ्नो जीवनमा ल्याउनुहोस्। न्याय गर्नलाई छोड्नुहोस् र तपाईँ शान्तिमा जिउन सुरु गर्नुहोस्। किन त भन्दा नि, खाँचोमा परेकाहरूको न्याय नि परमेश्वरले धार्मिकतामा गर्नुहुनेछ। पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ र आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई चाहिँ उहाँले नाश गर्नुहुनेछ। यदि हामी दुष्ट हुन्छौँ भने नाश हुन्छौँ। यो वचनको आज्ञा प्रतिज्ञा हो, वचनले बोलेकै कुरा यही हो। तर तपाईँ पश्चातापी हुनुहुन्छ, तपाईँ आफूले आफूलाई नम्र तुल्याउनुहुन्छ, दीन तुल्याउनुहुन्छ, गरिब तुल्याउनुहुन्छ भने बाइबलले भन्छ तपाईँको न्याय परमेश्वरले धार्मिकतासहित गर्नुहुनेछ। अब तपाईँ धार्मिकताको न्यायमा आशिषमा पस्न चाहनुहुन्छ कि तपाईँ दुष्ट भइकन परमप्रभुको सासले नाश हुन चाहनुहुन्छ? यो तपाईँ र मेरो योजना हो, तपाईँ र मेरो आफ्नै निर्णय हो, जस अन्तर्गत हामी एक दिन हामीले त्यो कुरालाई भोग पनि गर्नेछौँ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा परमेश्वरसँग रमाहट गर्नुहोस्, परमेश्वरसँग खुसी हुनुहोस् र परमप्रभुको आशिषलाई आफ्नो जीवनमा लिनको लागि तयार हुनुहोस्। तपाईँले गरेका सबै गल्तीहरू परमप्रभुमा माफ छ, परमेश्वर त्यसलाई क्षमा गर्नुहुन्छ, तर तपाईँले पश्चाताप चाहिँ गर्नै पर्छ, मैले पश्चाताप चाहिँ गर्नै पर्छ। यदि हामी पश्चाताप गर्न सक्दैनौँ भने त्यो सानोभन्दा सानो पाप नै माथि लेखिएर बसेको छ, जसलाई मेट्नको निम्ति पश्चाताप सबैभन्दा महत्त्वपूर्ण।
पश्चातापले कसरी मेट्छ? पश्चातापमा ती हाम्रा पापहरूलाई लेखिएको कपीलाई ख्रीष्टको रगतले ढाकिदिनुहुनेछ। ख्रीष्टको रगतले ती सबै कुरालाई शुद्ध गर्नुहुनेछ र त्यसको सम्झना कहिले पनि हुने छैन भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र म परमप्रभुसँग रमाहट गरौँ, उहाँसँग खुसी हौँ। अन्तमा याकुबको पुस्तकलाई हामी एकचोटि हेर्नेछौँ। याकुबको पुस्तक 4 अध्याय जसको 11 पदमा गएर परमप्रभुले दिनुभएको यो वचन साँच्चै नै हाम्रो निम्ति आशिषको वचन हो। यो वचनद्वारा तपाईँ र मेरो जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ। यहाँ यसरी सुरु गर्नुहुन्छ, भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्ध खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ त्यो व्यवस्थाको विरुद्ध बोल्छ र त्यसले व्यवस्थालाई दोषी देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो भनेर लेखेको छ। हेर्नुहोस् है, यो वचन एकदमै डरलाग्दो वचन छ। आज धेरै विश्वासी यही वचनद्वारा फस्दैछ। उनीहरूको जीवनमा उनीहरू यही वचनद्वारा नासिँदैछ। वचनले हामीलाई सिकाएको छ, किनभने वचन चाहिँ परमप्रभुको वचन हो। यो नयाँ करारमा लेखिएको परमेश्वरले आज्ञा दिएको वचन हो। अनि यो आज्ञाको ठिक हामी विपरीत जिउँछौँ भने नि यसले बोलेका हरेक कुरा तपाईँको जीवनमा पुरा हुन्छ। यो आज्ञाको ठिक इच्छाअनुसार चल्छ भने यहाँ लेखेको हरेक आशिष तपाईँको जीवनभित्र पसी आउँदछ। अनि शैतान चाहिँ तपाईँलाई जहिले पनि विरोध गर्न सिकाउँछ, न्याय गर्न सिकाउँछ, दोस्याउन सिकाउँछ, लडाइँको निम्ति तयार गर्छ। तर मेरो प्रिय मित्र, बाइबलले यसो भन्दैन। फेरि पनि म पढ्छु, भाइ हो, एउटाले अर्काको विरुद्ध खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्ध खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ त्यो व्यवस्थाको विरुद्ध बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो। तपाईँलाई थाहा छ, तपाईँ व्यवस्था अनुसार चल्ने कि व्यवस्थाको न्यायकर्ता हुने? किनभने न्यायकर्ता चाहिँ परमेश्वर हो। तपाईँले आफूले आफूलाई परमेश्वरको स्थानमा राख्नुहुन्छ भने के तपाईँ टिक्नुहुन्छ होला? बाइबलमा तपाईँले हेर्नुभयो भने पहिलो एकचोटि आफूले आफूलाई परमेश्वरको स्थानमा राख्ने चाहिँ दियाब्लस लुसिफर थियो। त्यो स्वर्गबाट खसालियो, अदनको बगैँचाबाट निकालियो, एउटा प्रतापी अग्निमय पत्थरको बीचमा बस्ने एउटा शक्तिशाली योद्धा सदाको निम्ति नरकको भागी हुन पुग्यो। अनि आजको दिन म तपाईँलाई यही अनुरोध गर्छु, तपाईँ नरकको भागी, दुष्टको भागी, सङ्कटको भागी हुनबाट बाँच्नुहोस्। आफूले आफूलाई पश्चातापमा लानुहोस्। भाइको विरुद्धमा होइन, एउटाको विरुद्ध गनगन होइन, एउटाले अर्कालाई काट्ने र निल्ने होइन, तर एउटाले अर्कालाई उठाउने हुनुहोस्। किनभने परमेश्वरले जे गर्नुहुन्छ त्यो साँचो न्याय हो, त्यो सत्य न्याय हो। त्यसको विरुद्ध हामी खडा हुन सक्दैनौँ। र जब परमेश्वरसँग हामी भएर जिउँछौँ, उहाँले हामीलाई आशिष गर्नुहुनेछ। सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद, यो समयसम्म तपाईँ रहनुभयो। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म धन्यवाद दिन्छु। हामी शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुराले हामीलाई दुर्बल तुल्याउँछ। त्यसकारण मेरो प्रभु, मेरो परमेश्वर, हाम्रो जीवनमा भएका कतिवटा परिस्थिति हामी जान्दैनौँ। हामी नचाहँदा नचाहँदै पनि न्याय गरिहाल्छौँ, नचाहँदा नचाहँदै पनि विरोधमा बोलिहाल्छौँ, नचाहँदा नचाहँदै पनि मुखबाट ओठबाट शब्दहरू निस्किहाल्छ र तपाईँको विरुद्ध पाप गरिहाल्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। हाम्रा सबै पाप, हाम्रा सबै अधर्म, हाम्रा सबै भुल गल्तीमा तपाईँ येशूको रगतलाई बोल्छु। प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रा अधर्मबाट प्रभु तपाईँको महिमा हुँदैन, हामीले गरेका पापबाट तपाईँलाई प्रशंसा हुँदैन, तपाईँलाई खुसी तुल्याउन सक्दैनौँ। तर जब हामी पश्चाताप गर्छौँ, हामी तपाईँलाई खुसी तुल्याउन सक्छौँ। त्यसकारण प्रभु हामीलाई न्याय गर्ने आत्मा होइन, तर पश्चाताप गर्ने आत्मा दिनुहोस्। हामीलाई न्याय गर्ने हृदय होइन, तर पश्चाताप गर्ने हृदय दिनुहोस् र तपाईँ परमेश्वरको महिमा गर्न सकौँ। प्रभु तपाईँ नै हाम्रो किल्ला अनि तपाईँ नै हाम्रो शरण स्थान हुनुहुन्छ। हामी जुन हिस्सामा कमजोर छौँ त्यो तपाईँलाई थाहा छ। अनि प्रभु हाम्रो त्यो कमजोर हिस्सामा तपाईँको रगत लगाए हामीलाई सहायता गर्नुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। तपाईँले आफ्नो जीवनमा परमेश्वरको प्रशस्त अनुग्रहलाई पाउनुहुनेछ। त्यसकारण न्यायलाई छोडिकन, दोषलाई छोडिकन, विरोधलाई छोडिकन परमेश्वरको प्रशंसा गर्न थाल्नुहोस्, पश्चाताप गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले पहिलोचोटि बेथेल टिभीमा आउनुभएको छ र यो भिडियोलाई तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियोमा भएका वचनले तपाईँलाई आशिष तुल्याएको छ भने कमेन्टमा आमेन लेख्नुहोला र तपाईँको हृदयमा भएका जिज्ञासाहरूलाई कमेन्टमा लेख्नुहोला, ताकि अरू धेरै मानिसहरूले पनि यसबाट आशिष पाउन सक्नुहुनेछ र परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिषको ढोकालाई खोल्नुहुनेछ। र तपाईँलाई यो वचनले आशिष तुल्याएको छ भने अरू धेरै मानिसहरू पनि छन् जसको जीवनमा यो वचनको खाँचो हुन सक्छ, उहाँहरू पनि असल गर्छु भन्दा भन्दै खराबीको बाटोमा लागिरहेको हुन सक्नुहुन्छ। त्यसकारण उहाँहरूको बिचमा यसलाई सेयर गरिदिनु होला। सक्नुहुन्छ भने तपाईँको फेसबुक मार्फत यसलाई सेयर गर्नुहोला, ताकि अरू धेरै मानिसले पनि प्रभुको वचनबाट आशिष पाउन सक्नुभएको होस्। अनि यसलाई लाइक, कमेन्ट अनि सेयर गरिकन हामीलाई आशिष तुल्याउन सक्नुहुनेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला, किनभने तपाईँहरूको प्रार्थनाको कारण हामी आज यहाँनिर छौँ। तपाईँको प्रार्थनाले हामीलाई सुरक्षा कवच बनाउँछ। हाम्रो यो सेवकाईलाई रद्द गर्ने, यसलाई नाश गर्ने धेरै युक्तिहरू हुन सक्छ, दुष्टको युक्ति हुनसक्छ। ती सबै कुरामाथि विजय दिन तपाईँको प्रार्थना सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसकारण हजुरहरूले हाम्रो लागि प्रार्थना गरिदिनु होला। तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय भए या तल वाट्सएप दिएको वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्टमा तपाईँले राख्न सक्नुहुन्छ। अनि जतिले पनि ती सबै कुरालाई देख्नुहुनेछ, सुन्नुहुनेछ, उहाँहरूले तपाईँको लागि प्रार्थना गर्नुहुनेछ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रार्थना विश्वासीको सबैभन्दा मुख्य हतियार हो अनि यसले नै हामी सबै कुल्लाहरूलाई भत्काउन सक्छौँ र विजय गर्न सक्छौँ। तपाईँको जीवनमा प्रार्थनाको सामर्थ्यद्वारा काम गर्नलाई परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यतिकासम्म हामीसँग जोडिनुभयो। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँहरूलाई आजको दिन आशिषमय तुल्याउनु भएको होस्।